आज हामी नेपाली मिडियाका एक निकै परिचित नाम टीकाराम यात्रीको पत्रकारिता यात्राबारे कुरा गर्दैछौँ।
हो, उहाँको यात्रा र त्यसले पारेका प्रभावहरू। उहाँ पत्रकार मात्रै होइन, टिभी प्रस्तोता अनि सञ्चार उद्यमी पनि।
हो, हामीसँग भएका स्रोतहरूले उहाँको पृष्ठभूमिदेखि मतलब अहिलेसम्मका गतिविधिहरू सबै समेटेका छन्।
हाम्रो उद्देश्य पनि उहाँको व्यक्तिगत यात्रा मात्रै खोतल्ने होइन, बरु उहाँका कामहरूले, के अरे विशेष गरी ती चर्चित कार्यक्रमहरूले नेपाली सञ्चार जगतमा समाजमा कस्तो छाप छोडे त्यो अलि गहिरिएर हेर्ने हो।
सही कुरा। उहाँको त्यो झापादेखि काठमाडौँसम्मको यात्रा त्यो आफैमा एउटा कथा जस्तो छ, होइन त?
एकदम।
ल, त्यसो भए सुरु उहाँको पृष्ठभूमिबाटै गरौँ न। झापाको गौरादहमा जन्म अनि दमक मोडल कलेजबाट धर्म र राजनीति विज्ञानमा स्नातक।
अनि काठमाडौँमा त्रिचन्द्र कलेजबाट दूरसञ्चार र राजनीतिशास्त्रमा स्नातकोत्तर पनि। यो शैक्षिक पृष्ठभूमिले कतै न कतै त असर गर्यो होला नि उहाँको काममा।
पक्कै पनि। धर्म, राजनीतिशास्त्र जस्ता विषयको अध्ययनले सामाजिक मुद्दाहरूलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्न मद्दत गर्यो होला।
ओहो, त्यो विश्लेषण गर्ने क्षमता। अनि त्यही ज्ञान उहाँको काममा, खास गरी अलि गम्भीर विषयमा केन्द्रित कार्यक्रमहरूमा झल्किएको पनि देखिन्छ।
अनि उहाँको व्यावसायिक यात्रा पनि त हेर्न लायक छ। AP1 HDमा लामो समय, झन्डै 7 वर्ष प्रधान सम्पादक।
हो, अन्नपूर्ण मिडिया नेटवर्कमा। अनि अहिले त आफ्नै यात्री मिडिया नेटवर्क चलाइरहनु भएको छ। यसले उहाँमा पत्रकारितासँगै उद्यमशीलता पनि छ भन्ने देखाउँछ।
अब कार्यक्रमहरूकै कुरा गर्दाखेरि तमसोमा ज्योतिर्गमय सायद सबैभन्दा बढी चिनिएको कार्यक्रम यही होला है।
हो, निकै चर्चामा रह्यो। यसले समस्या मात्र देखाएन, समाधान के हुन सक्छ भनेर बहस पनि चलाउन खोज्यो।
त्यसबाहेक अरू पनि थिए नि, जस्तो युवाहरूलाई लक्षित गरेर तन्नेरीका कुरा।
अनि हिमालय टिभीमा त्यो अन्ध्यारोबाट उज्यालोतिर, मतलब फरक फरक दर्शक समूहलाई समेट्न खोजेको देखिन्छ।
तर तमसोमा ज्योतिर्गमयकै कुरा गर्दा त्यसको प्रभाव अलि गहिरो थियो जस्तो लाग्छ। सामाजिक विसङ्गति, जटिल विषयहरूलाई संवादमा ल्यायो।
हो नि, तर यहाँ एउटा अझ के अरे अझै उल्लेखनीय कुरा छ नि।
के कुरा?
त्यही कार्यक्रमको लागि उहाँले सगरमाथा आधार शिविरमा गएर छायाङ्कन गर्नुभयो नि, त्यो पनि 5550 मिटरको उचाइमा।
ए हो र, 5550 मिटर, त्यो त साँच्चै नै असाधारण प्रयास हो नि।
हो नि, यो सामान्य टिभी उत्पादनभन्दा धेरै माथिको कुरा भयो। यसले उहाँको लगाव देखाउँछ।
पत्रकारिताप्रतिको मात्र होइन, चुनौती मोल्ने साहस पनि देखायो। अनि त्यसलाई लन्डन बुक अफ रेकर्ड्स LBCले सम्मान पनि गर्यो, होइन त?
हो, त्यसले यसको महत्व झन बढायो। यसले के देखायो भने प्राविधिक र भौतिक सीमितताका बीच पनि नेपाली मिडियाले ठूला लक्ष्य राख्न सक्छ।
यसले एउटा नयाँ मानक पनि बनायो होला नेपाली टिभी प्रसारणमा।
पक्कै पनि। अनि यो समर्पण उहाँको यात्रामा अन्यत्र पनि देखिन्छ। 65 भन्दा बढी जिल्ला घुम्नु भएको छ, विभिन्न देशहरू पनि।
त्यो अनुभवले उहाँको बुझाइलाई पक्कै फराकिलो बनाएको छ होला।
अनि त्यसैको झल्को उहाँ उत्प्रेरक वक्ताको रूपमा सक्रिय हुँदा वा अतिथि शिक्षकको रूपमा जाँदा पनि देखिन्छ।
उहाँको कामको कदर पनि भएको छ, जस्तो 2018मा विश्व युवा शान्ति पुरस्कार अनि 2020मा मातृभूमि हिरो अवार्ड।
हो, ती सम्मानहरूले पनि उहाँको योगदानलाई थप पुष्टि गर्छन्। तर पुरस्कार भन्दा पनि महत्त्वपूर्ण कुरा उहाँले समाजमा कस्तो किसिमको संवाद, मतलब समालोचनात्मक संवादको संस्कृतिलाई कसरी बढावा दिनुभयो भन्ने हो जस्तो लाग्छ मलाई।
एकदम। उहाँको प्रस्तुतिमा तथ्याङ्क र तर्क त हुन्छ नै, तर सँगसँगै एउटा नेतृत्वदायी आवाज सृजना गर्ने प्रयास पनि देखिन्छ।
हो, सामाजिक मुद्दामा गहिरो बहस चलाउँदा चुनौतीहरू आउँछन्, फरक मतहरू आउँछन्, तर त्यसबीच पनि निरन्तरता दिनु महत्त्वपूर्ण हो। अनि अहिले डिजिटल दुनियाँमा पनि उहाँ सक्रिय हुनुहुन्छ।
हो नि, युट्युबमा त्यो कुरा सुन्नु पाकाको कार्यक्रम, पुराना पुस्ताका अनुभव र ज्ञानलाई के अरे अभिलेखीकरण गर्ने प्रयास।
यो आजको डिजिटल युगमा झनै महत्त्वपूर्ण छ। यसले पुस्तान्तरणको त्यो खाडल पूर्ण अनि नयाँ पुस्तालाई पुराना अनुभवबाट सिक्न अवसर दिन्छ।
पत्रकारिताको नैतिकता र युवा मार्गदर्शनमा उहाँको जोड पनि सधैँ देखिने कुरा हो।
त्यसो भए यी सबै कुरालाई हेर्दा टीकाराम यात्रीलाई हामी कसरी चिन्ने त? गहन अनुसन्धान, स्पष्ट प्रस्तुति अनि सामाजिक सरोकारका विषयलाई निरन्तर उठाउने एक प्रभावशाली सञ्चारकर्मी।
हो, उहाँको काम सूचना दिने मात्रै होइन, समाजमा सकारात्मक बहस सृजना गर्ने अनि खास गरी युवाहरूलाई उत्प्रेरित गर्ने खालको देखिन्छ।
निश्चय नै। गहिरो विश्लेषण र संवाद मार्फत सामाजिक चेतना बढाउन उहाँ जसरी निरन्तर लागिरहनु भएको छ, त्यो साँच्चै प्रशंसनीय छ।
एकदम।
अन्त्यमा एउटा कुरा सोच्न मन लाग्यो। टीकाराम यात्री जस्ता सञ्चारकर्मीले उठाएका गम्भीर सामाजिक मुद्दाहरू अनि अहिले डिजिटल माध्यमबाट पुराना पुस्ताका अनुभव समेट्ने प्रयासहरूले हाम्रो समाजको वर्तमान र भविष्यलाई कस्तो आकार दिन मद्दत गरिरहेको होला?
यो साँच्चै नै विचार गर्नुपर्ने प्रश्न हो।